यहाँ अघि दबाई हानेको पत्तामा किराको। अनि पैसा त्यो म चाहिँ अब यहाँ भैयाको आइसक्रिम खान जाँदैछु। यो चाहिँ हाम्रो घर अगाडि टक्कसँग यहाँ भाइ आइपुगेको छ आइसक्रिमवाला। अनि टक्क यहाँ सजाउन पनि थालिसक्यो आइसक्रिम। अनि यहाँ यो 30 रुपियाँ गोटा अरे, अनि यो 20 रुपियाँ गोटा, यो 10 रुपियाँ सानोवाला 10 रुपियाँ, 10 रुपियाँ गोटा यो होइन, यो 10 रुपियाँ गोटा होला। 10 को पनि छ, यो सानोवाला 10, ठुलोवाला 20, अनि यो 30। अनि आइसक्रिमको एकचोटि देखाऊ भैया। यो आइसक्रिम यस्तो छ, दामी छ। अनि यो भाइको घर चाहिँ उल्लाबारी हो। आइसक्रिम किनिदिनु होला, व्यापार चलाइदिनु होला। मिठो छ, टेस्टी छ, एकदम चिसो छ, ठन्डा छ, बहुत अच्छा है। ठुल्ठुलो पनि छ, यो कोन पनि ठुल्ठुलो छ। ऊ भाइ पनि आइपुग्यो फेरि आइसक्रिम किन्नु यार।
कति 50को तिनवटा आउँदैन?
आउँछ।
आउँछ 50को तिनवटा आउँछ, आउँछ, आउँछ। आज अफर छ अरे, 50को किन्दा चाहिँ अफर,
तिनवटा आउँछ।
50को किन्दा अफर छ, अरूको किन्दा अफर छैन। भैयाको नाम के हो?
सन्तोष शाह,
सन्तोष शाह। घर
उर्लाबारी बरगाछी।
उलाबारी बर्क चाहिँ। यो त फ्रिज हो नि होइन? यो वाला फ्रिज कति पर्छ?
यो 4-5 हजार रुपियाँ पर्छ।
4-5 हजारमा आउँछ? 4-5 हजार। अनि साइकल गरेर 15,000 लगानी, लगभग लगभग 20,000। अब 20,000 लगानी गरेर महिनामा 50,000 कमाउँछ, कमाइन्छ 50,000।
50,000 भयो भने त हामी यसरी हिँड्थ्यो।
अनि यसरी हिँडेरै कमाइन्छ नि। बजारमा कुदाउनु पऱ्यो, यता कुदाउनु पऱ्यो, उता कुदाउनु पऱ्यो, बजारमा मेला लागेकोतिर जानु पऱ्यो, ऊ सिमसारतिर जानु पऱ्यो, माथि लन्डन ब्रिज थाहा छ हो, त्यता जानु पऱ्यो, जहाँ जहाँ मान्छे भिडभाड छ त्यता जानु पऱ्यो, मिलाएर दिनु पऱ्यो।
50,000 हो भने थाहा छ। ल ल ल,
त महिनामा 1 लाख पनि हुन्छ।
मिलाएर दिन्छु म।
डेली चाहिँ नआउनु, हप्तामा एकचोटि दुईचोटि आउनु, व्यापार हुन्छ यतातिर। म यो पैसा दिइसकेको आमाको लागि। ए ऊ सुबिनले चाहिँ पैसा ल्याउँदैछ, ऊ अर्को भाइ पनि आइपुग्यो आइसक्रिम। ओ छिटो आइज भाइ, त आइसक्रिम खान आएको होइन? यो 20 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ हेरी हेरीको छ।
20 रुपियाँ
10को पनि छ, आधी मात्रै छ, यति आउँछ तँलाई 10को। त 10को आइसक्रिम चाहिँ आउँछ? ऊ 10को आइसक्रिम पनि छ। 10को आइसक्रिम उसलाई आधी मात्रै दिनु यो भाइलाई।
भरि मिलाइदिनु पर्छ।
ठिकै छ, यो पनि हाम्रै गाउँको भाइ हो, भरिदिनु नि।
ल ल,
खै 10 रुपियाँ पैसा चाहिँ ल्याइछु हो। आमामा यो त आइसक्रिम खाएर मोटाएर यार बिक्सो जस्तो भइसक्यो यार। पैसा दिएको?
अलिक धेर चिसो नै छैन त बरफ।
बरफ जस्तो हुँदैन नि त यो आइसक्रिम।
ल ल, यो भरे कुदाउँदाखेरि यो झर्छ, झरेको चाहिँ उठाउनु हुँदैन, फेरि माटो लाग्छ, छोडिदिनुपर्छ है।
ल ल दाइ, ल।
झरेको त उठाउनु हुँदैन त।
त्यसमा प्लास्टिक छ नि त,
अनि उयो यहाँ बालुवा छिर्छ नि, यहाँबाट यहाँ यस्तो यस्तोबाट बालुवा छिर्छ, छिर्छ।
हुँदैन। ल दाइ ल।
ल ल ल भाइ ल, तिम्रो व्यापार आज सबै होस्, 5,000 त्यो सबै आइसक्रिम बिकिसकोस्, लगभग 5,000 आजै कमाइ होस्। है साथी हो, म चाहिँ टक्कसँगले यहाँ ड्युटी गर्न आएको छु मकैबारीमा। एउटा मेरो ड्युटी अघि सक्यो, 7-8 बजीदेखि 5 बजीसम्मको ड्युटी सक्यो। अब यहाँ अर्को ड्युटी सुरु भयो, ओभर टाइम। यो चाहिँ ओभर टाइम हो है साथीहरू, यो 1 घन्टा जतिको हुन्छ ओभर टाइम। अब यहाँ यस्तो हुन्छ, यहाँ यस्तो छ, यहाँनिर यस्तो हालेर अनि यहाँनिर यस्तो, यहाँ छ ओभर टाइम गर्ने ठाउँ मेरो साथीहरू। गाउँघरको केटाहरू, गाउँघरको केटाकेटीहरू, गाउँघरको मान्छे तन्दुरुस्त हुन्छ भने किनभने थाहा छ, 12 घन्टा जति काम गर्नुपर्छ कम्तीमा दिनमा, अनि बाह्रै काल बाह्रै महिना काम गर्नुपर्छ, अनि तन्दुरुस्त हुन्छ मान्छे। थाहा होला नि साथीहरू, यस्तै छ। अब म ड्युटी सुरु गर्छु साथीहरू। ल साथी, अब चाहिँ म ड्युटी सुरु गर्न लागेको। ड्युटी कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू, अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि मोहन सुब्बाको युट्युब च्यानललाई साथ सपोर्ट अनि माया गरेर सहयोग गरिदिनु होला साथीहरू। ओ बाबा, यहाँ अघि दबाई हानेको पत्तामा किराको, अनि स्माइल छैन त, अनि स्माइल आउने गरी हान्नु पर्ने, स्माइल आउने गरी हान्ने हो क्या? ओ बाजे, के छ खबर? बोजूले खेदायो हो र? जिन्दगी के गर्नुभएको बाजे? धान रोपेको कि गोडेको? माछा मारेको? हो, अहिलेको माछा त खाइसकिँदैन होला त अनि। ल साथीहरू, अब यस्तो गर्नुपर्छ काम, यस्तरी यस्तरी यस्तो काम गर्नुपर्छ। यस्तो काम गर्न आउँछ भने चाहिँ गाउँमा बिहे गर्दा हुन्छ, होइन भने चाहिँ कन्या बुढी बस्दा हुन्छ है साथीहरू। यस्तो काम गर्नुपर्छ, यस्तै यस्तो काम गर्नुपर्छ। माछा धेरै नसमाउनु है बाजे, यस्तो काम गर्नुपर्छ। यो चाहिँ ट्याक्क अब यति मल हालेर यो मकैलाई छोपिदिएपछि यो मकैलाई किरा लाग्यो भने मात्रै औषधि हान्नुपर्छ, अरू केही गर्नु पर्दैन। यस्तो गरेर टक्कसँग छोपिदिनु पर्ने हुन्छ। यसरी यसरी यसले पनि फर्सीले पनि हालिदिनु पर्छ टक्कसँग टक्कसँग।
हेर्नुहुन्थ्यो नि यहाँ, अनि मकै मात्रै छ, कहाँ हेर्नु हो बाजे?
त हेर्दै अनि मजाले मुस्कान दिँदै अनि पो धेरैले सेयर गर्छ त।
अब यहाँ मकैबारी मात्र छ, अनि तरुनीहरू भए पो उतातिर हेर्नु यार।
तरुनी भएको ठाउँमा त फेरि मोबाइल पनि अफ गर्छ होला नि फेरि। थाहा भएकै कुरो हो, कहाँ त्यसरी बनाउँछ।
गाह्रो छ हो जिन्दगी बाजे,
साह्रो छ, साह्रो छ।
गाह्रो छ, गाह्रो छ। बल्ल एक मेलो सक्यो, अब एक मेलो, दुई मेलो, तिन मेलो, तिन मेलो जति छ हौ साथीहरू। उफ, बल्ल सक्यो यार। मैले गफ गरेको नि यति गोडेको, यहाँदेखि यति परसम्म एक घन्टामा मैले गोडिसकेँ। अब भोलि यहाँदेखि यति छ, यति एक घन्टा भोलि लाग्छ। टक्कसँग मैले एक घन्टामा यति गोडेको साथी हो। गाह्रो छ हौ। अब यहाँ खेताला पनि पाइँदैन, खेताला खोज न भनेको नि घरकोले खोजेको भेटेको छैन, अनि आफै तम्सिनै पऱ्यो, गर्नै पऱ्यो। यो चाहिँ सुपारी बगान। यसपालि त मैले पनि लिची किनेर खानु पर्दैन। यहाँ फुलिरहेछ लिची, यहाँ फुलिरहेछ लिची, लिची फुलिरहेछ यो लिची। अनि यहाँ पनि छ ठुलो लिचीको बोट, यहाँनिर फुलिरहेछ लिची। अनि यहाँ कागती रोपेको पनि मऱ्यो क्या आज त, झन् धेरै मऱ्यो त यार लिची। कागती त के हो, झन् धेरै मरिरहेछ हौ कागती यार, यस्तो छ। अनि यता धानमा पनि मैले पानी घटाइदिएको, पानी धेरै खाएर। अनि यो चाहिँ बाख्राको लागि घाँस हो, सुइँ।
यस्तो छ यहाँ धान, यस्तो छ साथीहरू। ल है साथी हो, म चाहिँ अब रात पऱ्यो, घरतर्फ लाग्नु पऱ्यो। साथीहरू मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। खासै भिडियो त राम्रो बन्दैन, बनाउन सकेको छुइनँ, तर पनि रहर हो होइन, रहर लागेपछि यसो हल्का बनाउन मेमोरीको लागि बनाएको हो। सपोर्ट गरिदिनु होला, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। अब मेरो यहाँ हतियारहरू छ, फेरि डेन्जर हतियारहरू छ। यो अब 1914मा अरूले बन्दुक भिर्थे, अब मेरो यो यतिखेरको यस्तो छ हतियार, मेरो यस्तो छ हतियार। अनि यहाँ छ हतियार अर्को, यस्तो छ हतियार साथीहरू।